स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्ने बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। स्थानीय तहको निर्वाचन आउन 7 हप्ता बाँकी रहेका बेला वामपन्थी एकताको बहस सुरु। एमाले नेताहरूको प्रस्तावप्रति माओवादी र एकीकृत समाजवादीका नेताहरूको मिश्रित धारणा। सत्तारूढ नेपाली कंग्रेस सचेत। रेलवे अध्यादेश जारी। रेल सञ्चालनका लागि कानुनी बाटो खुल्यो। 2 साताभित्र रेल सञ्चालन गर्ने तयारी। दक्षिणी चीनमा दुर्घटनाग्रस्त विमानको भग्नावशेष र यात्रुको व्यक्तिगत सामान फेला। र विश्वकप लिग 2 अन्तर्गत एक दिवसीय सिरिजको अन्तिम खेलमा नेपालद्वारा पपुवा न्युगिनी 7 विकेटले पराजित। पारस खड्का र सावित्रा भण्डारी दशककै उत्कृष्ट खेलाडी घोषित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र प्रिन्स। सुरु गरौं मुख्य प्रसङ्गबाट।
आगामी स्थानीय तहको निर्वाचनमा उम्मेद्वार हुन बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने निर्वाचन आयोगको प्रावधान तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश बम कुमार श्रेष्ठको एकल इजलासले आज अल्पकालीन अन्तरिम आदेश दिएको हो। श्रेष्ठको एकल इजलासले यही चैत्र 13 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। रिटकर्ता र निर्वाचन आयोगसँगको छलफलपछि अल्पकालीन आदेशलाई निरन्तरता दिने वा नदिने बारे अर्को आदेश हुनेछ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष नेमा ग्याल्जेन शेर्पाले निर्वाचन आचार संहिताको फेरि उम्मेद्वार बन्न स्थानीय तहका बहालवाला जनप्रतिनिधिले अगावै राजीनामा दिनुपर्ने प्रावधान बदर गर्न माग गर्दै अस्ति आइतबार सर्वोच्चमा रिट निवेदन दिनुभएको थियो। बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने आयोगको प्रावधान संविधान र कानून विपरीत भएको दावी रिटकर्ताको रहेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आसन्न स्थानीय तहको निर्वाचनमा एक्लै चुनाव लड्ने बताइरहेको प्रमुख प्रतिपक्षी नेकपा एमाले भित्रै वाम गठबन्धनको बहस सुरु भएको छ। अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा एमाले पहिलो राजनीतिक शक्ति बन्ने बताइरहेका बेला नेता घनश्याम भुसालले वाम गठबन्धनको प्रस्ताव अघि सार्नु भएको हो। भुसालको सो प्रस्तावमा सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीले मिश्रित धारणा राखेका छन्। यस्तै ती दलसँग चुनावी तालमेल गर्ने विषयमा फरक कितामा उभिएका कंग्रेस नेताहरू भने फेरि वामपन्थी दल मिल्न सक्ने भए देखिएको छ।
सैद्धान्तिक भन्दा पनि व्यक्तिगत अहम र महत्वाकांक्षाका कारण विभाजित भएको कम्युनिस्ट पार्टीबीच फेरि एकपटक एकताको बहस सुरु भएको छ। आफूलाई कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा दावी गर्दै आएको एमाले औपचारिक रूपमै विभाजित भएको केही महिनापछि वामपन्थी गठबन्धनको बहसले राजनीतिक वृत्तमा राम्रै स्थान पाएको छ। प्रमुख दलहरूबीच चुनावी गठबन्धनलाई लिएर व्यापक बहस भइरहेका बेला एमालेको पछिल्लो पोलिट ब्युरो बैठकमा आगामी चुनावमा वामपन्थी गठबन्धन गर्नुपर्ने विषयलाई नेता घनश्याम भुसालले प्रवेश गराएका हुन्। नेता भुसालले वामपन्थी मिल्नुपर्ने चारवटा आधार समेत पेश गरेका थिए। वामपन्थी एकताको आधारबारे उनी भन्छन्,
नेकपाको एकता रोकिने कुरा असैद्धान्तिक हो, त्यो कुरा मनमौजी हो, ती कुरा निजी आग्रह हुन्। यो जोडिने कुरा, यो एकताबद्ध हुने कुरा, यो स्वाभाविक हो, यो हुनुपर्ने कुरा हो, यो अपेक्षित हो। किन भन्दा सिद्धान्तमा फरक छैन, कार्यक्रमको दिशामा फरक छैन, संगठनात्मक सिद्धान्तहरूमा फरक छैन, सामान्यतया विधानमा फरक छैन, जाने बाटो फरक छैन, पुग्ने लक्ष्य फरक छैन भने के का लागि विभाजित हो? कसले दिन्छ यसको उत्तर?
वामपन्थी एकताको बहसका माझ सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले मिश्रित धारणा जनाएका छन्। माओवादी केन्द्रका नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओली वामपन्थी एकताको बाधक भएको बताएका छन्। नेता हरिबोल गजुरेल भन्छन्,
होइन, वाम एकता पक्षमा त ओलीजी, वाम एकताको बाधक ओलीजी नै हो। हामीले त वाम एकता गरेकै हो नि, पार्टी एकता गरेकै हो। परिवर्तन चाहिँ उल्टो हुन मलाई खोजेपछि अब के गर्ने, हामी एकता गर्ने, हाम्रै गला चाहिँ रेट छैन, तत्काल सम्भव छैन, किन ओलीजीले नसोचिकन सम्भव छैन।
एमालेबाट विभाजित भएको एकीकृत समाजवादीका नेताहरूले भने हिजोको गल्ती सच्याएर आउँदा आफूहरू सधैँ एकताको पक्षमा रहने बताएका छन्। एमाले नेतृत्वमा आफू बाहेक अरूलाई वामपन्थी नदेख्ने प्रवृत्ति देखिएकोमा ती दलका नेताहरूमा आक्रोश पाइन्छ। एकीकृत समाजवादी पार्टीका नेता विजय पौडेलले भने,
ओलीजीले कोही पनि वाम छैनन् भन्नुभएछ। हामी चाहिँ ओलीजी बाहेकको एमालेका साथीहरूलाई वाम नै मान्छौँ। तर अब आफैले जसले अब हनुमान र रामको मूर्ति बोक्दै हिँड्छ, जसले चाहिँ नि आफै अरबौं कोष भएको पशुपतिमा चाहिँ सुनको जलहारी चढाउँछ, उसले बरु आफूलाई वाम नभन्नु पर्ने हो। तर अब नीति करेक्सन गर्ने, गल्तीहरूप्रति हिजोको गरेको प्रतिक्रमणलाई चाहिँ नि गल्ती भयो भन्ने हो भने हाम्रो त सबैसँग एकता हुन सक्छ।
दशौं महाधिवेशनमा उपाध्यक्षमा पराजित भएपछि लामो समय मौन बसेका नेता भूषालले कान्तिपुर दैनिकमा चैत 1 गते एक लेख मार्फत वामपन्थी एकताको बहस उठान गरेका हुन्। 2074 सालमा स्थानीय तहको निर्वाचनपछि आफूले वामपन्थी दलहरूबीच एकताको प्रस्ताव गर्दा सुरुमा एमाले नेतृत्वले अस्वीकार गरे पनि पछि चुनावी तालमेल र पार्टी एकीकरण भएको दृष्टान्त दिँदै नेता भूषालले अब पनि आफूहरूको प्रस्ताव अनुसार अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। चुनावसम्ममा मिलेर जाने वातावरण बन्ने उनको दावी छ।
म अहिले पनि के एक्सपेक्ट गर्छु, म के अपेक्षा गर्छु भन्दाखेरि चाहिँ अहिले जेसुकै बेमौसमी भने पनि जेसुकै भने पनि हामी इमान्दार छौँ, आन्दोलनका प्रति इमान्दार छौँ। कहिलेकाहीँ कमी कमजोरी हाम्रोबाट हुन्छन्। चुनावमा जाउन्जेलीसम्म हाम्रो बुद्धि फिर्छ, हामी ठिक ठाउँमा आउँछौँ, हामी एकता गर्छौँ अथवा चुनावमा सँगै जाने एउटा वातावरण बनाउँछौँ। त्यसले पार्टी एकता हुने वातावरण बनाउँछ।
नेकपा र एमाले विभाजन भएपछि सार्वजनिक रूपमा एक अर्का विरुद्ध शीर्ष नेताहरूले चर्को अभिव्यक्ति दिइरहेको सन्दर्भमा कतिपयले वामपन्थी एकताको प्रस्तावलाई बेमौसमी भनेका हुन्। तर कम्युनिस्ट पार्टीहरू मिल्नुपर्ने बहसले राजनीतिक वृत्तलाई भने तताएकै छ। आगामी चुनावमा माओवादी केन्द्र र एकीकृत समाजवादीसँग तालमेलको विषयमा फरक मत देखिएको काङ्ग्रेसका नेताहरू पनि कम्युनिस्ट पार्टी फेरि मिल्न सक्ने अवस्थाप्रति सचेत छन्। वामपन्थी दलसँग चुनावी तालमेल गर्न नहुने पक्षमा रहेका नेता शेखर कोइराला मंगलबार विराटनगरमा आयोजित कार्यक्रममा भन्दै थिए,
जिल्ला जाँदाखेरि कुरा हुन्छ, उहाँहरूको भनाइ के छ भने हामीहरू गठबन्धन गरेर जान हुँदैन भन्ने छ, गठबन्धनले नेपाली कङ्ग्रेसलाई फाइदा गर्दैन भन्ने छ। तर हामीहरूले ध्यान पनि एउटा पुर्याउनु पर्ने आवश्यकता छ। त्यो ध्यान भनेको 74को निर्वाचनमा एमाले र माओवादी जसरी मिले त्यो फेरि मिल्न सक्छन् कि भन्ने हामीहरूलाई, तपाईँहरूलाई, हामी सबैलाई त्यो चिन्ता चाहिँ नै छ।
वामपन्थी एकताको बहसले स्थानीय चुनावसम्ममा कुनै आकार लिने ठोस आधार नदेखिए पनि राजनीतिलाई तरङ्गित बनाउने काम भने गरेको छ। अझ कतिपयले त नेपालमा वामपन्थी शक्तिहरू मिल्नुपर्ने पक्षमा उभिएको उत्तरी छिमेकीको चाहनालाई समेत कम्युनिस्ट पार्टीहरूको एकताको विषयसँग जोडेर हेर्ने गरेका छन्। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश जारी गर्नुभएको छ। रेलवे अध्यादेश जारी भएसँगै रेल सञ्चालनका लागि कानूनी बाटो खुला भएको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले अब रेल सञ्चालनका लागि कानूनी समस्या नहुने बताउनुभयो। बढीमा 2 साताभित्र रेलको आधिकारिक रूपमा उद्घाटन गरेर सञ्चालन गरिने उहाँको भनाइ छ। बिना तयारी 2077 असोजमै ल्याइएका दुईवटा रेल सेटको गत फागुन 1 गतेदेखि यात्रु बिना ड्राई रन जारी छ। यसअघि दुई पटक जारी भएको अध्यादेशको समय गुज्रिएको थियो। अब भने सबै तयारी पूरा भएकाले सञ्चालनमा समस्या नहुने नेपाल रेलवे कम्पनीले जनाएको छ। नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गरी रेल सेवा व्यावसायिक रूपमा सञ्चालनमा ल्याउने तयारी रहेको भन्दै छिट्टै मिति तय हुने महाप्रबन्धक झाको भनाइ छ। रेल जयनगरदेखि जनकपुर हुँदै कुर्थासम्म 34.9 किलोमिटर दूरीमा दिनमा एक पटक चल्नेछ। कुर्थादेखि जयनगरसम्म यात्रा गर्ने यात्रुले सामान्य 70 रुपैयाँ र एसी सिटको 300 रुपैयाँ तिर्ने गरी भाडा दर कायम गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मोरङको लेटाङमा लगाइएको कर्फ्यू भोलिदेखि केही खुकुलो गर्दै लैजाने जिल्ला सुरक्षा समितिले निर्णय गरेको छ। आज बसेको जिल्ला सुरक्षा समितिको बैठकले भोलिदेखि अर्को आदेश नभएसम्म बिहान 6 बजेदेखि 10 बजेसम्म कर्फ्यू खुला गरेर 10 बजेदेखि अपराह्न 4 बजेसम्म लगाउने र 4 बजेदेखि साँझ 6 बजेसम्म 2 घण्टा खुलाएर रातभरि कर्फ्यू लगाउने निर्णय गरेको हो। यौन दुर्व्यवहारको आरोप लागेका स्थानीय शिक्षक मनोज पौडेललाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि उत्तेजित भिडले आइतबार साँझ आक्रमण गर्दा प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको थियो। त्यसपछि भड्किएको हिंसालाई नियन्त्रणमा लिन मोरङ प्रशासनले हिजो बिहानैदेखि त्यस क्षेत्रमा कर्फ्यू लगाएको हो।
किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरी हिरासतमा रहेका अभिनेता पल शाह विरुद्ध तनहुँ जिल्ला अदालतमा आज अभियोग पत्र दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले पल विरुद्ध 12 देखि 14 वर्ष कैद सजाय माग गर्दै अभियोग पत्र दर्ता गरेको हो। 16 वर्षीय किशोरीले पल विरुद्ध गत फागुन 11 गते तनहुँ प्रहरीमा जाहेरी दिएकी थिइन्। जबरजस्ती करणी हुँदा पीडितको उमेर 16 वर्षभन्दा कम भएकाले पलमाथि 12 देखि 14 वर्ष कैद सजाय र मनासिब क्षतिपूर्तिको माग दावी गरिएको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। यस्तै प्रहरी हिरासतमै रहेका पलका म्यानेजर कृष्ण प्रसाद जोशीमाथि पनि सजायको माग दावी गरिएको छ। मतियारको भूमिका खेलेको दावी गर्दै जोशीलाई पलमाथि हुने सजायको आधा सजाय माग दावी गरिएको छ। यसैबीच पलले आज अदालतमा बयान दिएका छन्। दिउँसो 3 बजेदेखि 5 बजेसम्म अदालतले पलको बयान लिएको हो। भोलि पलका म्यानेजर जोशीको बयान लिइनेछ। बयान सकिए लगतै थुनछेक बहस हुनेछ। थुनछेक बहसपछि अदालतले पल र जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटी वा साधारण तारिकमा रिहा गर्ने मध्ये एक आदेश गर्नेछ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सशस्त्र द्वन्द्वमा घाइते भएका तथा अपाङ्गता भएकाहरूको अवस्थाबारे प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराउनु भएको छ। पछिल्लो समय सार्वजनिक वृत्तमा सशस्त्र द्वन्द्वका घाइते तथा अपाङ्गता भएका व्यक्तिको विषयलाई लिएर माओवादी नेतृत्वको आलोचना भइरहेका बेला अध्यक्ष दाहालले प्रधानमन्त्री देउवासँग घाइते र अपाङ्गता भएका व्यक्तिबारे सरकारको ध्यानाकर्षण गराउनु भएको हो। बिहान भएको भेटमा अध्यक्ष दाहालले सशस्त्र द्वन्द्वमा घाइते भई अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावलोकन कार्यविधि 2074लाई संशोधन गर्न आग्रह गर्नुभएको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मन्त्री परिषदमा हेरफेरको तयारी भइरहेको बताउनु भएको छ। जनकपुरमा आज संचारकर्मीसँग उहाँले मन्त्री परिषद हेरफेर र पूर्णता दिने बारे प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल भइरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, औपचारिक रूपमा कुरा टुङ्गिएको छैन, केही हेरफेर हुने कुरा भएको छ। नयाँ मन्त्री आउने सम्भावना रहेको छ।
बागमती प्रदेशसभा बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको छ। आजका लागि बोलाइएको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित भएको हो। सभामुख सानु कुमार श्रेष्ठले प्रदेशसभामा पेश भएको विधेयकहरू दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएर अर्को सूचना जारी नभएसम्मको लागि बैठक स्थगित भएको घोषणा गर्नुभएको हो।
प्रधानमन्त्री शेरबहादुर देउवाले व्यापार घाटा घटाउने लक्ष्यसहित नीति र कार्यक्रम अघि बढाउन निर्देशन दिनुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बालुवाटारमा आज बसेको बैठकमा प्रधानमन्त्री देउवाले मुलुकको आर्थिक अवस्थालाई सन्तुलनमा राख्न व्यापार घाटा घटाउने गरी काम अघि बढाउन निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। यस्तै व्यापार घाटा घटाउन विद्युतीय सवारी साधन, विद्युतीय चुलो लगायतको प्रयोग बढाउनु पर्ने प्रधानमन्त्री देउवाको भनाइ थियो। देउवाले अर्थतन्त्रलाई आत्मनिर्भर हुने गरी सम्भावना भएका क्षेत्रमा लगानी बढाउने कार्यक्रम ल्याउन समेत निर्देशन दिनुभएको थियो।
गृहमन्त्री बालकृष्ण खाँडले स्वदेशी उद्योग र व्यवसायीलाई प्रवर्धन र संरक्षण गर्न तथा आय आर्जनका लागि वातावरण निर्माण गर्न सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घको टोलीसँगको भेटमा गृहमन्त्री खाँडले उद्योग र व्यवसायको प्रवर्धन हुँदा राजस्व बढेर मुलुकको लागि फाइदा हुने बताउनु भएको हो। भेटमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुबोध कुमार गुप्ताले वीरगञ्जमा उद्योगी व्यवसायीको समस्याबारे सरकारलाई अवगत गराउनु भएको थियो।
कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो।
कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलको काम पूरा भए पनि पहुँच मार्ग नबन्दा आवागमन ठप्प छ। गत कार्तिक पहिलो साताको बाढीले बगाएको पहुँच मार्ग अझै निर्माण हुन सकेको छैन। पहुँच मार्ग नबन्दा महाकाली पारीको लोधरा चाँदनीका बासिन्दालाई आवागमन गर्न भारतकै बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। पुल निर्माण कम्पनी कुमार श्रेष्ठ सिएफइसी जेबीका इन्जिनियर किशोर पाण्डेका अनुसार वैशाख अन्तिमसम्म आवागमन सुरु गर्ने उद्देश्यका साथ पहुँच मार्ग निर्माणको काम भइरहेको छ।
पूर्णागिरी मेलासँगै ब्रह्मदेव र मैननगर बजारमा चहल पहल सुरु भएको छ। कोरोना संक्रमणका कारण 2 वर्षदेखि सुनसान रहेको बजारमा व्यापार व्यवसाय समेत बढेको छ। फागु पूर्णिमादेखि सुरु हुने मेलाले ब्रह्मदेव बजार भरिभराउ भएको छ। सिद्धबाबाको दर्शन गर्न आउनेहरू किनमेल समेत गरेर फर्किने गरेका छन्। ब्रह्मदेवसँगै मैननगर बजारमा पनि सिद्धबाबा दर्शन गर्नेको भिड लाग्न थालेको छ। कञ्चनपुरमा संरक्षित क्षेत्रसँगै चुरेमा वर्षेनी 1000 हेक्टर भन्दा बढी वन क्षेत्र डढेलोले नष्ट हुने गरेको छ। सुक्खायामको सुरुवातसँगै वन जंगलमा डढेलोको जोखिम बढे पनि रोकथामका लागि तयारी हुन सकेको छैन। डिभिजन वन कार्यालयले जनचेतनामूलक सूचना प्रसारण लगायत गतिविधि गरे पनि त्यो पर्याप्त छैन। चुरे क्षेत्रमा भौगोलिक विकटताका कारण पनि नियन्त्रण गर्न नसकिने हुँदा अझ बढी क्षति हुने गरेको डिभिजन वन कार्यालय कञ्चनपुरका रेन्जर शिवराज अवस्थीले बताउनुभयो। उहाँका अनुसार डढेलो नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रमसँगै फायर वाचरहरू समेत राखिएको छ। तर वनमा अग्निरेखा बनाउने तथा उपभोक्तालाई डढेलो नियन्त्रण सम्बन्धी तालिम लगायत गतिविधि हुन सकेको छैन। फलामे छड र सिमेन्ट लगायतको मूल्यवृद्धिले महाकाली सिंचाई परियोजना तेस्रो चरणका विभिन्न योजनादेखि अन्य विकास निर्माणका कामहरू प्रभावित भएका छन्। निर्माण कम्पनीले सामग्रीकै अभाव तथा मूल्यवृद्धिको कारण देखाउँदै काममा ढिलाइ गरेको महाकाली सिंचाई आयोजना तेस्रो चरणका आयोजना निर्देशक रणबहादुर बमले बताउनुभयो। हवस् त, कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु। नमस्कार।
कञ्चनपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बीमा सर्भेयर र अभिकर्ताको अनुमति पत्र लाइसेन्स नवीकरण अब अनलाइनबाटै हुने भएको छ। बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले आज बीमा सर्भेयर र अभिकर्ताको इजाजत पत्र डिजिटल माध्यमबाट नवीकरण गर्ने कार्यको शुभारम्भ गर्नुभएको हो। हाल झण्डै 3 लाखको संख्यामा बीमा अभिकर्ता रहेको समितिको तथ्याङ्क छ। यसैगरी संस्थागत बीमा अभिकर्ताले पनि कनेक्ट आइपिएस मार्फत समितिको खातामा इजाजत पत्रको नवीकरण शुल्क बुझाउन सक्ने व्यवस्था बीमा समितिले गरेको छ।
सरकारले जलस्रोत ऐन मस्यौदालाई संसदमा लैजाने तयारी गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले राष्ट्रिय जलस्रोत नीति 2077लाई कार्यान्वयनका लागि आवश्यक कानून बनाउन सो मस्यौदालाई संसदमा पेश गर्ने तयारी भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री भूषालले छिट्टै सो मस्यौदालाई मन्त्री परिषदबाट अनुमोदन गरी संसदमा दर्ता गर्ने बताउनु भएको हो। उहाँले भूमिगत जलस्रोतको संरक्षण हुने गरी तय गरिएको नीति र कार्यक्रमको कार्यान्वयन गर्नुपर्नेमा जोड समेत दिनुभयो।
अब सेयर धितोपत्र बजार आज दोहोरो अङ्कले उकालो लागेको छ। बजार उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 16.4 अङ्कले बढेर 2650.70 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कुल 236 कम्पनीका 36,000 कारोबारबाट 53,29,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 51 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। हिजो 18 अङ्कले बढेको नेप्सेमा 2 अर्ब 59 करोड 27 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिणी चीनमा विमान दुर्घटना भएको स्थानमा उद्धारकर्ताहरूले जलेको भग्नावशेष र जहाजमा सवार व्यक्तिको व्यक्तिगत सामान फेला पारेका छन्। जहाजमा रहेका पत्र, झोला, वालेट र परिचय पत्र जलेको अवस्थामा फेला पारेको उद्धार टोलीले जनाएको छ। 133 यात्रु बोकेर युवान प्रान्तको कुनमिङ चाङसुई विमानस्थलबाट गुआङझाओका लागि उडेको विमान हिजो दुर्घटनामा परेको थियो। हालसम्म जीवित व्यक्ति वा मानव अवशेष फेला नपरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विमान दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको चिनिया अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
रुसको आक्रमणपछि युक्रेनमा 117 बालबालिका मारिएका छन्। 24 फेब्रुअरीदेखि रुसले युक्रेनमा आक्रमण गरेको हो। आक्रमणमा 155 बढी बालबालिका घाइते भएका युक्रेनी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सबैभन्दा बढी राजधानी किभमा 58 र उत्तर पूर्वी सहर खार्किभमा 40 जना बालबालिकाको मृत्यु भएको छ।
अब खेल प्रसङ्ग। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजको अन्तिम खेलमा नेपालले पपुवा न्युगिनीलाई 7 विकेटले हराएको छ। दुवै क्रिकेट रंगशालामा 174 रनको झिनो लक्ष्य नेपालले खेल सकिन 71 बल बाँकी छँदै लक्ष्य पूरा गर्यो। चौथो विकेटका लागि रोहित पौडेल र आरिफ शेखले 77 रनको साझेदारी गरेपछि नेपालले सहज जित दर्ता गरेको हो। यसअघि नेपालका ओपनर आसिफ शेख मात्र 2 रनमा पभिलियन फर्किएका थिए।
कुशल भुर्तेल हाफ सेन्चुरी बनाएर आउट भए। तेस्रो विकेटका रूपमा दिपेन्द्र सिंह ऐरी 0 रनमा आउट भए। आरिफ 59 रनमा अभिजित रहँदा उनलाई रोहितले 44 रनमा साथ दिए। पीएनजीका चार्ल्स अमिनले 2 विकेट लिए। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको पीएनजीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 173 रन जोडेको थियो। नेपालका लागि क्याप्टेन सन्दीप लामिछाने र सोमपाल कामीले समान 2 विकेट लिए। करण केसी, आरिफ शेख, पवन सर्राफ र दिपेन्द्र सिंह ऐरीले एक एक विकेट लिए। सिरिजमा नेपालले पीएनजी विरुद्ध दुवै खेलमा जित निकाले पनि युएई विरुद्ध दुवै खेल गुमाएको छ। पीएनजीले यसै सिरिज मार्फत जितको खाता खोलेको छ। 12 खेलपछि नेपाल 12 अङ्कमा तालिकाको छैटौं स्थानमा रहेको छ। 28 खेल खेलेको ओमान 36 अङ्कमा तालिकाको शीर्ष स्थानमा रहेको छ।
क्रिकेटका पारस खड्का र फुटबलकी सावित्रा भण्डारी दशककै उत्कृष्ट पुरुष र महिला खेलाडी घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले आज काठमाडौँमा आयोजना गरेको पल्सर स्पोर्ट्स अवार्डमा उनीहरूलाई दशककै उत्कृष्ट खेलाडी घोषणा गरिएको हो। यस्तै क्रिकेट प्रशिक्षक जगत टमाटा दशककै उत्कृष्ट प्रशिक्षक चुनिए। यस्तै पिपल्स चोइस अवार्ड टेबल टेनिसकी एलिना महर्जनले जितिन्। म्याराथनकी पहिलो अन्तर्राष्ट्रिय स्वर्ण विजेता पुष्पा भण्डारीलाई पर्फर्मर अफ the इयरको पुरस्कार दिइएको छ। कमलादी स्थित प्रज्ञा भवनमा आयोजित अवार्ड कार्यक्रममा नेपालका प्रथम खेलकुद चिकित्सक अजय राणालाई स्पेशल अवार्ड, राखेपका पूर्व सदस्य सचिव स्वर्गीय शरद चन्द्र शाहलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड र सरिता थुलुङलाई पारा एथलेट रनरबाट सम्मानित गरिएको छ। यस्तै नेपाली राष्ट्रिय फुटबल टिमका टिम अफ the year घोषणा गरिएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले कोरोना कालमा खेलकुद गतिविधि शून्य प्राय रहेको भन्दै यो वर्ष दशक यताको प्रदर्शनलाई आधार मानेर खेलाडी सम्मान गरेको हो।
नेपाल हकी संघको आयोजनामा तेस्रो गिरिजा प्रसाद कोइराला स्मृति राष्ट्रिय हकी प्रतियोगिता विराटनगरमा सुरु भएको छ। आज भएको उद्घाटन खेलमा विभागीय टोली आर्मीले बागमती प्रदेशलाई 14-0 गोलको एकपक्षीय जित निकाल्यो। आजै भएको दोस्रो खेलमा प्रदेश 1ले मधेस प्रदेशमाथि 1-0 गोलको कठिन जित दर्ता गरेको छ। प्रतियोगितामा आर्मी र 6 प्रदेशको सहभागिता रहेको छ। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन गरिएको प्रतियोगिता शनिबार सकिनेछ।
अवसर प्रसङ्गसहित आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। नियमित बुलेटिनका साथ भोलि बिहान 6:30 बजे हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई सुनिता र प्रिन्स आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।